Lua Vlog. Subscribe for more videos.
Hello, नमस्ते। म चाहिँ अहिले कटकुवामा रहेको यो बैलकाँडा भन्ने ठाउँमा आएको छु। सो यहाँबाट चाहिँ देख्न सक्नुहुन्छ, पुरा चाहिँ सुर्खेतको भ्यू देखिन्छ है। यहाँबाट चाहिँ एकदम दामी देखिन्छ। सो भिडियोहरू हेर्दै गर्नुहोला, दामी देखिन्छ यहाँबाट सबै सुर्खेतको भ्यूहरू चाहिँ दामी बबाल बबाल देखिन्छ। हावा पनि एकदम दामी लाग्छ। हजुर पनि आउनुहोला, इन्जोय गर्नुहोला भन्न चाहन्छु। सो भिडियो चाहिँ हेर्दै गर्नुहोला, भिडियोलाई एक लाइक गरिदिनु होला। सो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हेलो, नमस्ते, welcome back to my another new ब्लगको साथमा आज चाहिँ डाँडातिर ब्लग लिएर आएको छु। सो भिडियोलाई एक लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र भिडियो कन्टिन्यू हेरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। Please don't forget to subscribe my channel. And आज चाहिँ म यो सुर्खेतमा रहेको बैलकाँडा डाँडामा आएको छु र सो यहाँबाट चाहिँ टोटल्ली सबै भ्यूहरू, सबै चाहिँ सुर्खेतको भ्यालीहरू, सबै बजारहरू एकदम क्लियर देखिन्छ, देख्न सक्नुहुनेछ। सो आज मौसम पनि एकदम राम्रो छ आज। सो हावा पनि एकदम राम्रो लाग्छ यहाँ है। हजुरहरू पनि आउनुहोला, इन्जोय गर्नुहोला। यदि आउनुभएको छैन भने सुर्खेत बजारबाट 9 किलोमिटर यो कटकुवा छेडा बजारदेखि भित्र पर्छ। सो एकदमै राम्रो ठाउँ छ, घुम्न लायक ठाउँ छ सुर्खेतमा रहेको यो एकदम। र सो यहाँबाट प्याराग्लाइडिङ पनि हुन्छ र यही ठाउँबाट हो। सो यहाँबाट प्यारासुटहरू पनि सुटिङ हुन्छ। सो इन्जोय गर्नुहोला। हजुर पनि आउन चाहनुहुन्छ भने आइदिनु होला यस बैलकाँडा डाँडामा। सो एकदमै राम्रो ठाउँ रहेको छ। ल, हाम्रो मामाजी, आमामामा, सुट त खतरा छ त यार, पुरा गेटअप हेरौँ त, खतरा छ त यार। ल, हामी चाहिँ यो माथि कटकुवादेखि थोरै भित्र छेडा बजारदेखि अगाडि बैलकाँडा भन्ने ठाउँमा आएको छौँ। सो अब एकछिनमा फर्किन्छौँ। बैलकाँडा पिकनिक स्पट क्षेत्र। सो हजुर, ल हस्। र यहाँ चाहिँ विशेष गरेर खाना बस्नको लागि अनि लोकल कुखुरा प्लस नास्ताहरू खानको लागि सो ठाउँहरू चाहिँ एकदमै राम्रो ठाउँ रहेको छ। एकदम टावरमा बसेर टक्क सुर्खेत बजारको भ्यू हेरेर आनन्द लिन सकिन्छ। जस एकदम फ्रेस हुन्छ दिमागहरू पनि यहाँ आइसकेपछि, हरेक कुराहरू आनन्द लाग्छ। अब चाहिँ हामी एकछिनमा अलि तलसम्म जाँदैछौँ। यस है मामाजी, ल ल, यस्तो छ। सरी, ओके, ल जाऊँ जाउँ, ल जाने, ल जाने। आमामा, खतरा भ्यू छ के। ल, हाम्रो मामाजी, welcome छ मामाजी।
यस्तो देखाउनु फोटो खिच्ने हो।
सो यो दामी ठाउँ छ। यो ठाउँहरू एकदम राम्रो रहेको छ बस्नलाई, बस्नको लागि ठाउँहरू यस्तो रहेको छ, व्यवस्था छ। यतातिर पनि यस्तो बनाइदिएको छ। ठाउँहरू चाहिँ एकदम राम्रो छ है। सो आज चाहिँ स्पेसल के छ हाम्रो, के हुँदैछ?
स्पेसल आज के हो, यसो छेडातिर घुम्न आएको, यसो रमाइलो।
त्यही त, ल, आज त्यही खाने?
लोकल कुखुरा। आजको चाहिँ स्पेसल त्यही।
आजको स्पेसल त्यही नै हुन्छ है हाम्रो, किनभने मौसम पनि चिसो चिसो छ, एकदमै इन्भाइरोमेन्ट एकदम राम्रो छ यो ठाउँमा चाहिँ, एकदम बबाल मनपर्छ क्या ठाउँ चाहिँ।
एकदम राम्रो छ। जे होस् हाम्रो मामाजीको इन्ट्री भइसकेको छ। ल ल रमाइलो गर्नुपर्छ है आज। ल के के हुन्छ भिडियो हेर्दै जानु होला। यसो ठाउँहरू एकदम राम्रो छ बस्नको लागि व्यवस्था। ल ठाउँहरू चाहिँ राम्रो राम्रो ठाउँहरू छ हाम्रो यस्तो ठाउँहरू।
दुईजनाले खानु अब भ्याउनु दुई बोतल जति कसरी छ बोतल?
यो ठाउँहरू चाहिँ यस्तो रहेको छ है। ठाउँ एकदम राम्रो छ बस्नलाई, खाना बस्नलाई ठाउँहरू, इन्भाइरोमेन्ट एकदम दामी छ, मौसम पनि दामी होइन। सो एकदम दामी ठाउँ छ, यस्तो छ, मजा आउँछ।
त्यति
ल हामी बसिसकेको। ल ल ठिक छ, ठिक छ नि। ठाउँहरू चाहिँ एकदम राम्रो रहेको छ बस्नको लागि, हेर्नुहोला। पनि फ्रेस भएर आइसक्नु भएको छ जहाँसम्म लाग्छ, एकदम इन्ट्री भइसकेको छ है।
मामाजीको इन्ट्री भएको छ भन्ने
ल बस्नुहोस् भित्र।
अझ
ठाउँहरू एकदमै रमाइलो रमाइला फेस
होइन, ट्राफिकले ल्याम ल्याम बनाइहाल्छ, बर्बाद भइहाल्छ नि।
भएको मान्छेहरू एकदम दामी, रमाइला रमाइला मान्छेहरू एकदम ठिक छ।
कहाँ छ अर्को बाटो?
त्यस्तो छैन, त्यस्तो डेन्जर छैन, ठाउँ एकदम राम्रो छ।
पिच नभएको छ क्या।
हाम्रा हँसिला हँसिला मुहार भएका मान्छेहरूको फेस हेर्नु होला। उतातिर पनि एकदमै रसिलो मुख भएका मान्छेहरू, हँसिलो मुख, रसिलो मुख, एकदम रमाइलो मान्छे उहाँ हाम्रो हितैषी मित्र।
फेरि माननीय होला है, फेरि नभने।
एकदम हितैषी र मानिने एकदम रसिलो हँसिलो फेस भएको मान्छे देख्न सक्नुहुनेछ। सेम फेस छ, एकदम सेम फेस हेर्न सक्नुहुन्छ। यो सेम यो अमेरिकाको हङ्गेरी भन्ने ठाउँबाट आउनु भएको उहाँहरू। ल उहाँ थिए, उहाँ फेरि इन्डियाको यो मद्रास फिल्ममा खेल्ने देख्नुहुन्छ नि, राउडी राठोर भन्ने टाइपको उहाँ फेरि त्यस्तो छ। ल हेर्नुहोस्, खतरा छ उहाँको चाहिँ हाँसै। ओए के भयो? ल ल ल